राम मन्दिर लाइनमा उपस्थित भएका छौँ। यो बुटवल उद्योग वाणिज्य सङ्घको सचिवालय परिसर हो। नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत, छठ हाम्रा पर्वहरू आउँदैछन् र बडा दशैंको अवसर पारेर बुटवल उद्योग वाणिज्य सङ्घले हरेक वर्ष दशैं सस्तो बजारको आयोजना गर्ने गर्दछ र यति बेला हामी 19औं संस्करणको यो दशैं सस्तो बजार अवलोकन गर्नका लागि आज यो मेलाको दोस्रो दिनमा यो परिसरमा उपस्थित भएका छौँ र यो परिसरबाट तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु म। र यहाँ दैनिक उपभोग्य सामग्रीहरू देख्न सकिन्छ। दैनिक उपभोग्य सामग्रीहरूमा तपाईँहरूले हामीलाई देखिरहनु भएको छ यति बेला। र यहाँ दशैंमा चाहिने, दशैंमा उपभोक्ताहरूले पाउने खालका त्यस्ता दशैंमा चिनी, चियापत्ती, घिउ लगायतका सामग्रीहरू यहाँ अवलोकन गर्न सकिन्छ। र यहाँ चिनी, घिउ लगायतका सबै सामग्रीहरू छन् र धेरै दर्शकहरू हुनुहुन्छ यहाँ घुम्ने रूपमा। हो ए भइरहेछ ल, होइन हामी इन्टरभ्यूमै छौँ। हामी यति बेला यहाँ परिसरमा छौँ, घुमिरहेका छौँ हामी र दसैँ सस्तो बजारमा। दशैं सस्तो बजारमा छौँ हामी। अनि यो दशैं सस्तो बजार अवलोकन गरिरहँदा तपाईँ के देख्नु भएको छ? तपाईँ यहीँको पनि एउटा आयोजक हुनुहुन्छ, के देख्नुहुन्छ, कस्तो छ अवस्था?
यो वास्तवमा भन्यो भने दशैं सस्तो बजार एउटा निम्न वर्गको अथवा मध्यम वर्गको चाहिँ व्यक्तिहरूलाई चाहिँ इङ्गित गरेर चाहिँ खोलिएको बजार विशेष खालको हो। यो अलि हुने खाने वर्गहरूले चाहिँ आफ्नो पहुँचको आधारमा र उनीहरूले चाहिँ महँगो चिजहरू पनि चाहिँ किनेर चाहिँ खान सक्ने अवस्थामा हुन्छ। तथापि चाहिँ केही भए पनि चाहिँ बुटवल उद्योग वाणिज्य सङ्घको 18-19 वर्षको इतिहासबाट अगाडिबाटै यो बजारले समग्र रूपमा यो सेरोफेरोका मान्छेहरूलाई चाहिँ केही सहुलियत होस् भन्ने हिसाब किताबमा खोलिएको हामी कोसिस गरिरहेका छौँ। प्रत्येक वर्ष चाहिँ केही नयाँ रूपहरू चाहिँ हामी ल्याएका छौँ र गत वर्षदेखि चाहिँ हामी नयाँ नोटको चाहिँ ग्लोबल आइएमईसित चाहिँ रोजगारीसँग कोर्डिनेसन गरेर नयाँ नोटको चाहिँ व्यवस्थापन मिलाएका छौँ। त्यस्तै गरेर साल फेर्ने नोटसित चाहिँ गएर बजारमा भन्दा नुन तेलहरूमा चाहिँ धेरै रकम पैसाहरू कम मात्रामा गराएका छौँ। त्यस्तै चाहिँ खाद्यतर्फ तेलहरू चाहिँ गएको 60मध्ये 50-60% दरले चाहिँ कम भएको छ। विभिन्न चाहिँ सेक्टरबाट हेर्दाखेरि यो वर्षबाट हामीहरूले प्रत्येक व्यक्तिहरूको दसैँमा विशेष गरेर बच्चाहरूको चाहिँ एउटा घरमा चाहिँ खसी कुखुराहरू चाहिँ यो चाहिँ मासु खाने सोख भएको हुँदाखेरि पाल्पाबाट चाहिँ हामी चाहिँ यहाँ कोर्डिनेसन गरेर लोकल कुखुराहरू र आजबाट चाहिँ हामीहरू बट्टाई त्यसपछि गएर चाहिँ अन्य चराहरू पनि ल्याएर चाहिँ बेच्ने प्रबन्ध मिलाएका छौँ। समग्रमा भन्नुहुन्छ भने चाहिँ हामी निम्न वर्गलाई लक्षित गरेर बुटवलको सेरोफेरोमा सबैले चाहिँ राम्रोसँग दसैँ मनाउन सकुन्, कसैको चाहिँ गरिब जनताहरूको घरमा चाहिँ दसैँमा चाहिँ किन्न नसकेर कुनै चिजहरू चाहिँ अभाव भयो भन्ने खालको चाहिँ नहोस्, जुन चाहिँ खाद्यको चाहिँ प्रवृत्तिको छ त्यसलाई ध्यान केन्द्रित गरेर चाहिँ राखेका छौँ। अब यसको अवस्था हेर्दाखेरि अब धेरै साथीहरूको हामीले चाहिँ फिडब्याक लिने प्रयास पनि गरेका छौँ।
सन्तोषजनक छ।
सन्तोषजनकै चाहिँ छ जस्तो लाग्छ। बल्ल आज दोस्रो दिन भयो, अब 4-5 दिनको दिन हामी अझै प्रयास गर्छौँ।
धन्यवाद।
Thank you, thank you.
यसै गरी हामी दैनिक उपभोग्य सामग्रीहरू हेरिरहेका छौँ। यहाँ साबुन छ, तेल छ र यहाँ चियापत्ती पनि छ। यो छ हाम्रो दसैँमा चाहिने सामग्रीहरू हो यिनीहरू चाहिँ चिया अनि कफी अनि घिउहरू हाम्रो दसैँमा खपत हुने सामानहरू। त्यसै गरी यहाँ सोनाको कुकर पनि छ। यो सोनाको कुकर पनि तपाईँले दसैँमा किन्न सक्नुहुन्छ। हामी दसैँ सस्तो बजार अवलोकन गरिरहेका छौँ। यति बेला हामी दसैँ सस्तो बजारको एउटा नोट, जस्तो दसैँमा हुन्छ नि, दसैँमा नयाँ नोटहरू टिका लगाएर दिने प्रचलन छ, जसले गर्दा आकर्षण पनि हुन्छ, नयाँ नोटहरूको बढी चहल पहल पनि हुन्छ। त्यसले गर्दा यहाँ मेलामा दसैँमा नयाँ नोट सटाइको पनि व्यवस्था गरिएको छ। यो लाइन छ, यति लामो लाइन यो तपाईँले नयाँ नोटहरू लिनको लागि। यस्तै गरी यति बेला हामी नयाँ नोट सटाइको यो ग्लोबल आइएमई ब्याङ्कसँग कुरा गरेर यहाँहरूले चाहिँ नयाँ नोट दिइरहनु भएको छ र यहाँ देखिरहेको छु म यो बुटवल उद्योग वाणिज्य सङ्घको उहाँ चाहिँ एउटा सक्रिय सदस्य हुनुहुन्छ, उहाँ पनि यही आयोजकै टिममा हुनुहुन्छ। स्वागत छ यहाँलाई, नमस्कार। हजुरको शुभ नाम?
धन्यवाद, धन्यवाद, मेरो भेषराज गैरे र म बुटवल उद्योग वाणिज्य सङ्घको कार्य समिति सदस्य।
तपाईँ यो नयाँ नोट सटाइमा हुनुहुन्छ, कस्तो छ अहिले नयाँ नोट कसरी पाउन सक्नुहुन्छ सर्वसाधारण?
सर्वसाधारणलाई एकदमै राम्रो प्रश्न गरिदिनु भयो। हामीले यो सस्तो दशैं सस्तो बजारमा हामीले बुटवल उद्योग वाणिज्य सङ्घबाट एउटा ब्याङ्कले गर्ने काम हामीले गरिरहेका छौँ र यहाँ आउने प्रत्येक सर्वसाधारणको लागि हामीले एकजना बराबरलाई 5500 5500 बराबरको हामीले नयाँ नोट सटै गरेका छौँ र त्यसलाई व्यवस्थित गरेर यहाँ हजुरहरूले देखिराख्नु भएको छ। यहाँ उहाँहरूलाई लाइनमा लगाएर पहिला हामीले टोकन बाँड्छौँ, त्यसपछि त्यो टोकन दिइसकेपछि उहाँहरूले हामीले 5500 रुपियाँ पैसा प्रदान गर्छौँ र एकजना सर्वसाधारणले 5500 रुपियाँ भनेको दसैँ खर्च सामान्य परिवारको लागि तर्ने हिसाबले हामीले त्यो हिसाबले यो चाहिँ म्यानेज गरेका छौँ।
कति बजीदेखि कति बजीसम्म यहाँ पैसा लिन पाइन्छ नयाँ नोट?
हामीले प्रत्येक दिन 230 जनालाई बाँडेका छौँ। यो 230 जनाको दरले हामीले 6 दिनसम्म बाँड्छौँ। त्यसो गर्दाखेरि हामीले 1400 जनालाई हामीले यो बाँड्ने लक्ष्य लिएका छौँ र हामीले 2 बजेबाट कुपन वितरण गर्छौँ र 2:30 बजेबाट पैसा वितरण गर्छौँ हामी।
1400 भन्दा बढी यहाँ नयाँ नोट लिन आउनुभयो भने उहाँले के गर्ने भयो?
अनि त्यसको लागि त अब हामीले किनभने नेपाल राष्ट्र ब्याङ्कले हामीलाई त्यही बराबरको चाहिँ हामीले चाहिँ किनभने हामीले पोहोर वितरण गर्दा पनि हामीले 1000 जनालाई बाँडेको हुनाले अहिले हामीले 400 जना बढी हुन्छ होला भनेर हामीले अनुमानित गरेका छौँ। हामीले अहिले 1400 जनालाई वितरण गर्दैछौँ।
हस्, धन्यवाद।
धन्यवाद।
भर्खरै कुरा गरेका छौँ हामी नयाँ नोट सटहीको बारेमा, उहाँले हामीलाई जानकारी दिइरहनु भएको छ र हामी यो नयाँ नोट सटहीको यो लामो लाइन छ र यो लाइनमा छौँ र हामी यो दशै सस्तो बजारमा अवलोकन गरिरहेका छौँ। यति बेला हामीसँग बुटवल उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व हुनुहुन्छ, तपाईँलाई स्वागत छ। नमस्ते, सन्चै हुनुहुन्छ?
मेरो विजयादशमी शुभकामना छ।
धन्यवाद। यतिखेर हामी उहाँसँग केही प्रतिक्रिया लिइरहेका छौँ र यो दशै सस्तो बजार आयोजना गरेको पनि 19औं संस्करण भइसकेको छ। तपाईँ यो गरिमामय संस्थाको अध्यक्ष हुनुहुन्छ। यो 19औं संस्करणमा फरक के पाउनुहुन्छ बुटवल नगरका उपभोक्ताहरूले चाहिँ?
धेरै फरक छ यसमा, किनभने प्रत्येक वर्ष लगाइने मेलामा अब अहिले यसपटक हामीले अलिकति अझै क्वालिटी दिनुपर्छ भनेर हामीले सामान क्वालिटी मात्रै, क्वालिटी प्लस त्यसमा चाहिँ नि कसरी हामी चाहिँ सस्तो र सुलभ रेटमा जसरी उत्पादन गर्ने उद्योगले यहाँ चाहिँ डिलरलाई दिने रेटभन्दा पनि अझै त्यसमा 50 रुपियाँ 1 रुपियाँ कम भएर उनीहरूले अहिले व्यवस्था गराएको छ। र हाम्रो जुन चाहना के छ भने आम उपभोक्ताले यो दसैँको चाहिँ बेलामा सस्तो र गुणस्तरीय सामान पाओस् भनेर हामीले यो आयोजना पनि गरेको हो। र 1900 संस्करणमा आज हामी यहाँ आइपुगिरहेका छौँ। अब हामीलाई यही खुसी छ, यो जसरी यहाँले देखिरहनु भएको छ, सर्वसाधारणले पनि नयाँ नोट लिनलाई चाहिँ समस्या छ। हिजोको दिनमा हामीले विगत नयाँ नोट 4 वर्षदेखि हामीले निरन्तरता गरिरहेको छौँ। यसबाट पोहोर हामीले 5000 बिक्री गऱ्यौँ भने यसबाट हामीले 5500 त्यो पनि सप्लाई गरेको छौँ। र फेरि हिजो हामीले विगतमा चाहिँ 200 जनालाई गरिन्थ्यो, अहिले करिब करिब 250-300 जनालाई हामीले गराएको छौँ। त्यो राष्ट्र ब्याङ्कले पनि सहयोग गरेको छ, ग्लोबल आइएमएफ ब्याङ्कले पनि गरिरहेको छ। त्यस्तै अब दैनिक चाहिँ अब खाद्यान्नहरू चाहिँ उपभोग्य वस्तुहरू, त्यसमा हामीले अब पिडिसीको घिउदेखि लिएर साल्पेरीको चाहिँ नुनी चाहिँ चिनीदेखि लिएर सबै कुराहरू, अब हरेक कुराहरू चाहिँ अब अझै जुन किसिमको सोचे जस्तो हामी पाउन सकेका छैनौँ। किनभने हामी एउटा निजी क्षेत्रले पनि यो एउटा चाहिँ कन्सेप्ट ल्याएर हामी यहाँ अझै 19 वर्षमा आइरहँदाखेरि वास्तवमा यथार्थ भन्ने हो भने हामीले जुन सरकारले गर्नुपर्ने सहयोग त्यो हामीले पाएको छैनौँ। तर उहाँले आपूर्तिको बैठक राख्नुहुन्छ, दसैँको पूर्व सन्ध्यामा सबैलाई सरोकारवालालाई बोलाउनुहुन्छ, सरकारले गर्न सक्ने प्रतिबद्धता जाहेर गर्नुहुन्छ, तर चाहिँ त्यो हामीले पाएको छैनौँ। अझ एउटा निजी क्षेत्रले मात्रै गर्दाखेरि यो हामीले त्यो पनि गौरव लाग्छ। यसले गर्दाखेरि पनि हाम्रो जुन आम उपभोक्ताले सर्वसाधारणले चाहिँ अब केही सुविधा पनि पाइरहेको छ।
अब यो हामी 19औं संस्करणसम्म आइपुगेका छौँ र हामी गत वर्षहरू पनि यहाँ रिपोर्टिङमा हरेक वर्ष आइरहेका छौँ। यहाँ आउँदाखेरि गत वर्षको जस्तै दायरा अलिकति फराकिलो नभएको हो कि स्टलहरू त्यतिमै सीमित भएका हुन् कि जस्तो पनि लाग्छ, के फरक छ यो साल चाहिँ?
होइन, यो हामीले स्टल चाहिँ यहाँ किनभने 40वटा 45वटा स्टल चाहेको भए पनि बनाउन सकिन्थ्यो, तर हामीलाई आवश्यकता के छ, जस्तै हामीले यहाँ गार्मेन्टका कपडाहरू पनि ल्याउने भन्ने कुरा थियो, स्टल पनि लागेको थियो र हामीले राख्यौँ। किन दैनिक उपभोग्य मान्छेलाई चुलोको लागि आवश्यकता के छ, हामीले पहिलो प्रायोरिटी चाहिँ चुलोलाई दियौँ। विशेष चाडपर्वलाई मध्यनजर राखेर हामीले चुलोलाई चाहिँ व्यवस्था गरेर अब अरू कुराहरू चाहिँ अब एउटा हामीले जुत्ता राख्नुपर्छ भनेर जुत्ताको मात्रै एउटा चाहिँ हामीले व्यवस्था, त्यो पनि हामीले चाहिँ स्वदेशी उत्पादन स्वदेशी उत्पादन प्रायोरिटी दिएर हामीले चाहिँ गरेको।
हस्, अब सस्तो बजार सफल होस्, आगामी दिनमा अझै यसलाई परिष्कृत ढङ्गबाट, फराकिलो ढङ्गबाट लैजान पाऊँ र उपभोक्ताहरूले आगामी साल अझै धेरै सामग्रीहरू यहाँबाट किन्न पाउनुहुनेछ भन्ने हाम्रो अपेक्षा छ। तपाईँ के भन्न चाहनुहुन्छ?
एकदम यहाँबाट चाहिँ एकदम चाहिँ यो दुई शब्द राख्ने अवसर प्रदान गर्नुभयो। एउटा निजी क्षेत्रले गरेको कार्यहरू हामीले बोलिरहनुभन्दा पनि यहाँहरू चाहिँ जुन यहाँहरू मिडियाकर्मीहरू हुनुहुन्छ, जसले प्रत्यक्ष आएर आफ्नै अब आँखाको नजरमा जुन हामीले गरेका चाहिँ गतिविधिलाई चाहिँ मेलालाई चाहिँ यहाँले चाहिँ अवलोकन गर्नुहुन्छ। यो सन्देश हामीबाट भन्दा पनि यहाँहरूबाट अझ चाहिँ आगामी दिनमा यसमा बढोत्तरी भएर जाओस् र अन्त्यमा विजयादशमीको शुभकामना सहित सबैमा सुख शान्ति समृद्धि होस्।
हस्, धन्यवाद, नमस्ते। भर्खरै कुरा गरिसकेका छौँ हामीले, यस बुटवल उद्योग वाणिज्य सङ्घका अध्यक्ष हुनुहुन्छ, उहाँसँग कुराकानी गऱ्यौँ र हामी अन्त्यमा छौँ यति बेला। सबैलाई धेरै धेरै धन्यवाद। दशैं सस्तो बजार अवलोकन गर्न आउनुहोस् र यहाँ गुणस्तरीय मापन उपभोग्य वस्तुहरू राखिएको छ र गुणस्तर चिन्ह प्राप्त सामग्रीहरू मात्रै राखिएको भनेर आयोजकले हामीलाई जानकारी दिनुभएको छ। हामीलाई यतिन्जेल हेरिदिनु भएकोमा धन्यवाद र क्यामेरामा साथ दिने प्रिय साथी पूजालाई धेरै धेरै धन्यवाद दिँदै म अस्मिना बिदा हुन्छु। नमस्ते।